आजको परिवर्तनको संकेत, एउटा जागरणको सुरुवात। बालेनले सनातन धर्म विज्ञानको सम्मान हुने हाम्रा पूर्वजको सामूहिक प्रयास, हाम्रो सनातन धर्म विज्ञानको प्रयोगको प्राचीन इतिहासलाई जीवन्त बनाउने प्रयत्न स्वरूप बालेनको शपथ ग्रहण कार्यक्रमले समाजमा जनजागरणको ऊर्जा थप प्रज्वलित भएको छ। अब प्रश्न उठ्छ, के यो केवल एउटा कार्यक्रम हो? राज्यले सनातन धर्म विज्ञानमाथि अपनत्व गर्ने प्रकृतिको वातावरणको परिकल्पना गरिएको छ। यो केवल कल्पना होइन, हाम्रो जीवन्त परम्परा हो। हामीले सामूहिक हुँदै सनातन धर्म विज्ञानको प्रयोगको एउटा युगीन परम्परा आज पनि जीवन्त छन्। सनातन धर्म विज्ञानको प्रयोगात्मक, अवलोकनात्मक र अनुसन्धानात्मक यथार्थलाई बुझ्न सक्यो। जब विश्व अन्योलमा छ र आजको विश्वलाई यो काल, यो समय र यो परिस्थितिमा हामीले युद्धको पराकम्पन पुरै विश्वले महसुस गरेको परिस्थितिका बीच हामी हाम्रा पूर्वजहरूको विश्व शान्तिको योगिन सङ्कल्पलाई जीवन्त तुल्याउनका लागि विश्वलाई ईश्वरीय मनोविज्ञानको यथार्थ प्रस्तुत गर्दै बालेनको उदयले सनातन धर्म विज्ञानको प्रयोगात्मक पक्षलाई अन्तर्राष्ट्रियकरण गर्दै रूपान्तरणको, सुधारको र आध्यात्मिक धार्मिक पर्यटनको स्वर्णिम परिकल्पना साकार भए झैँ अनुभूति भइरहेछ। यो केवल भावना होइन, एक सङ्कल्प हो। आज हाम्रा पूर्वजको युगीन सामूहिक प्रयासलाई यो ईश्वरीय भूखण्डको रक्षाका खातिर, विश्व शान्तिका खातिर, प्रकृति र पर्यावरणको रक्षाका खातिर मानवताका जीवन्त सन्देशहरू पुरै विश्वलाई प्रवाह गर्दै सनातन धर्म विज्ञानको प्रयोगको प्राचीन परम्परालाई आधुनिक युगमा विश्लेषण गर्ने क्षमता भएका यो युगको परिवर्तनका लागि, विश्व शान्तिका लागि जन्मिएका युग पुरुषलाई कोटी कोटी दण्डवत छ। इतिहासले पनि यही भन्छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा कतै भनेका थिए, यो भूखण्ड ईश्वर आफैले रचेको किल्ला रहेछ। अब हाम्रो पालो, हाम्रो जिम्मेवारी। आज यो भूखण्डको रक्षाका खातिर, सनातन सभ्यताको सुरक्षाका खातिर, आज यो काल, यो परिस्थितिका बीच विश्वलाई हाम्रा पूर्वजहरूले सामूहिक हुँदै युगौँदेखि प्रयोग गर्दै आएको सनातन धर्म विज्ञानलाई प्रयोगात्मक बनाउँदै विश्वलाई हाम्रो प्राचीन प्रविधि, हाम्रो प्राचीन ज्ञान, हाम्रो प्राचीन विज्ञानको यथार्थ बुझाउनु पर्नेछ र हाम्रा पूर्वजले गरेको विश्व शान्तिको परिकल्पनालाई यो समयमा हामीले पूरा गर्नुपर्ने दायित्व छ। यो सुरुवात हो, अन्त्य होइन। जनजागरणले जन्माएको एउटा ऊर्जालाई प्रतिबिम्बित गरेको छ यो कार्यक्रमले। हेर्न बाँकी छ अब। अब तपाईँको भूमिका के?